सो फाइनली साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ आजको म्याच जनज्योति भर्सेस बंगलामुखी बीच भइराखेको छ। यो फाइनल गेम हो। अब हेरौँ यो दुई टिम मध्ये को जित्नेछ। अब यो दुई टिम जित्ने मध्ये नै फर्स्ट हुनेछ। अहिले बंगलामुखीको 13 पोइन्ट छ भने जनज्योतिको 11। अब खेलाडी कस्तो छन् भने तपाईँ प्रत्यक्ष नै हेरिराख्नु भएको छ। खासै गेम जमेको छैन किनभने दुइटैको जोडी मिलेन। ओ नाटक नहीं करने का। ओ तेरी। सो फाइनली साथीहरू 4 पोइन्टको मात्र गेम बाँकी छ र लगभग लगभग बंगलामुखी स्कुल जित्ने चान्समा नै छ। दुईटा टिममा 1 पोइन्टको मात्रै फरक रहेको छ।
ओभरहेड मात्र हान्दैछ क्या। हेर त यो। हेर। कटाउ, कटाउ, कटाउ।
राम्रोसँग काटा।
फल भइहाल्यो नि।
ल।
ल हेर त सर्भिस त्यसले खतरा गर्छ यार यिनीहरूले यार।
काटा।
दामी, दामी।
दामी।
ओए, कटाइदे, कटाइदे, कटाइ।
अब पो गेम जचे। ए, तेरिके। सो फाइनली साथीहरू अहिले दुवै टिमको पोइन्ट बराबर छ। हेरौँ अब यसमध्ये को जित्छ होला।
त सर्भिस तरिका हेर है बाबु। बाबा।
ल गयो, गयो, बंगलामुखी गयो। अब
भैया हो, जितिहाल्यो नि।
यस्तो जितिरहेको थियो यार यिनीहरू, गेम आफै गवाइदिए।
छोड्दे, छोड्दे।
हात छोड्दे। फेरि बराबर पोइन्ट। अब लास्ट पोइन्टको मात्रै बाँकी छ।
सक्यो।
सो फाइनली साथीहरू लास्ट पोइन्टको गेम छ हेरौँ।
ओ, अब एक नम्बर ल्याउनु पर्छ।
उठा, उठा।
सक्यो,
सक्यो, भ्याइदियो, भ्याइदियो। ल, हजुर। हात लागेको गेम बर्बाद भइरहेको।
यही जोस ल्याउनेलाई हो क्या तिमीहरूलाई।
लास्ट पोइन्ट बराबर भएकोले अब फेरि एउटा चान्स पाछन्। यसमा जिते भने बंगलामुखीले जित्न सक्छ, न त जनज्योतिले लाग्यो। ओइ, राम्रोसँग ओइ। Oh my God! So finally साथीहरू अहिले भइरहेको गर्ल्स भलिबल गेममा बंगलामुखी जित्न सफल भएको छ। सो फाइनली साथीहरू अहिले दोस्रो राउन्ड स्टार्ट भएको छ। पहिलो राउन्डमा बंगलामुखीले जितिसकेको छ। अब दोस्रो राउन्डमा हेरौँ को जित्छ होला।
ओके, यसो सर्ट।
दोस्रो राउन्डमा पनि दुईटा टिमको 18-18 पोइन्ट बराबर चलिराखेको छ। फाइनल पोइन्ट 20 र 24 को आँकडा। अब हेरौँ साथीहरू यो दुईटा टिम मध्ये कसले बाजी मार्ला। What? बंगलामुखीको 21 छ भने जनज्योतिको 24। ओए, राम्रो राम्रो राम्रो। What?
जनज्योतिको 25 पोइन्ट भइसकेको छ। सो फाइनली साथीहरू, पहिलो राउन्ड बंगलामुखी र दोस्रो राउन्ड जनज्योतिले दुवैले दुई राउन्डमा जित्ने भएकोले तेस्रो राउन्ड हुँदैछ। अब तेस्रो राउन्ड नै फाइनल हुनेछ। तेस्रो राउन्डमा जो जित्यो त्यही नै फर्स्ट हुन्छ। साथीहरू, अहिले गर्ल्स भलिबल भइराखेकोमा जनज्योति स्कुल जितिसकेको छ। बंगलामुखी भाइ भाइ जनज्योति हाय हाय। ल साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ जनज्योतिलाई सपोर्ट गर्ने साथीहरू पनि जनज्योति हाई हाई भनी कराउन थालेका छन्। आज मैले ब्लगिङ स्टार्टिङ गरेको थिएन तर इन्डिङ गरिरहेको छु, किनभने म यहाँ पुग्दा गेम स्टार्ट थियो र म डाइरेक्टली गेम तपाईँहरूलाई देखाउनको लागि गइसकेको थिएँ। सो फाइनली साथीहरू, आज चौथो दिन रनिङ सिल्डको थियो र चौथो दिनमा मैले तपाईँहरूलाई फाइनल चाहिँ गर्ल्स भलिबलको गेम देखाएको छु। हुन त अरू अरू पनि यहाँ गेम भइराखेको थिए तर म आउन पाएको थिएन, किनभने अरू अरू पनि काम हुन्छ, त्यो कामलाई पनि म्यानेज गर्दै म तपाईँहरूलाई ब्लग दिने गर्छु। सो यहाँको पनि रेगुलर ब्लग दिउँ भनेर म आफ्नो काम म्यानेज गर्दै यहाँ ब्लग दिन आउँथेँ। सो ढिलै भइहाल्थ्यो, त्यसकारण बिहान भएका गेमहरू म हेर्न पाउँदैन थिएँ, तर साँझतर्फ भएका गेमहरू म चाहिँ हेर्न पाउँथेँ र अहिलेसम्म तपाईँहरूलाई भलिबल र कबड्डीको गेमहरू भइराखेको मैले देखाएको छु। आज फाइनल गेम थियो र सबै गेमहरू फाइनल भइसकेका छन्। भोलि चाहिँ स्कुलहरूलाई पुरस्कार दिने कार्य छ भने हरेक दिन साँझतर्फ दिनभरि गेम हुन्थ्यो र साँझतर्फ स्टुडेन्टहरूलाई जो जित्थे तिनीहरूलाई पुरस्कार दिने, मेडल दिने कार्यक्रम हुन्थ्यो भने भोलि फाइनल स्कुलहरूलाई मेडल दिने कार्यक्रम रहेको छ। सो म भोलि पनि आउन पाएँ तपाईँहरूलाई त्यो पनि देखाइदिउँला र नआउन पाएँ सो हेरौँला। आजको लागि त यति नै, फेरि भोलि जे होला त्यो हेर जाला। सो फाइनली साथीहरू, I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो मन परे च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। हामी फेरि भेट्नेछौँ भोलिको दिनमा। आजको लागि यति नै, बाई बाई, टेक केयर।